हे माथि पर डोल्पा दुनै तल जाजरकोट, लाली घाँसी बिगारी छौ पिपल पाते ओठ, हेर्दा राम्री गाउँ गोरी गोरी, मलाई साह्रै मन पर्यो यही मोरी, नेपालगञ्जको रिक्सामा सरर, सानानीको रुमालै फरर। यो क्षेत्रमा भनेर म लाग्न त म दशक नै भइसक्यो लगभग है।
हजुर,
पहिला चाहिँ म सडक नाटकबाट अब आएको मान्छे हो।
सुरुवात कलाकारिता क्षेत्रमा सडक नाटकबाट सुरु गर्नुभयो, प्रवेश गर्नुभयो
सुरुवात म सडक नाटकमा। हजुर हजुर। यो भित्रको सबैभन्दा मनपर्ने चाहिँ मलाई यही अब खास गरेर त्यो कमेडी हँसाउने नै मनपर्ने हो।
हास्य व्यङ्ग्यतिर।
हास्य व्यङ्ग्य नै मनपर्छ, किनभने त्यसमा चाहिँ सबै मेरो कलालाई देखेर हाँस्नुभयो भने आनन्द त्यहीबाट आउँछ। गीत गाउन पनि राम्रै लाग्छ। यो हास्य व्यङ्ग्य मान्छेलाई हँसाएपछि आफ्नो आफूलाई आनन्द आउने के। सडक नाटकमा विशेष गरी मलाई रोलै त्यस्तै मिल्थ्यो कि कसरी हँसाउने हो होइन। अब मलाई चाहिँ सुरुमै लगेर अगाडि उभ्याइदिनु हुन्थ्यो, ए जुङ्गासुङ्गा बनाएर होइन, त्यतिखेर अब त्यो मोसो सोसो दलेर के के गरेर मान्छेलाई कसरी हँसाउने र कसरी आफूतिर आकर्षित गर्ने भन्नेतिर मेरो रोल धेरै हुन्थ्यो त्यस्तोमा।
दर्शकवृन्द नमस्कार। गोलखबर.com को विशेष संवाद कार्यक्रममा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सधैँझैँ आज हामी एउटा महत्त्वपूर्ण विषयमा कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग लामो समयदेखि कलाकारिता क्षेत्रमा काम गरेर आउनुभएका, अहिले पनि निरन्तर कलाकारिता क्षेत्रमा क्रियाशील रहिरहनुभएका, खास गरी उहाँले लामो समयदेखि गीत लेख्ने गर्नुभयो, गीतमा सङ्गीत भर्ने काम गर्नुभयो, गीत गाउने काम पनि गर्नुभयो। त्यसपछि उहाँले त्यही गीत सङ्गीत क्षेत्रभित्रको अर्को एउटा मनोरञ्जनको क्षेत्रभित्रको अर्को एउटा हास्य व्यङ्ग्य क्षेत्र अन्तर्गत रहेर उहाँले विभिन्न टेलिसिरियलहरूमा मनोरञ्जनमूलक कलाकारको रूपमा, मनोरञ्जन कलाकारको रूपमा खेल्ने, एउटा हास्य व्यङ्ग्य तरिकाले चाहिँ समाजमा रहेका विविध विषयलाई उठाउने गर्दै आउनुभयो। उहाँका थुप्रै म्युजिक भिडियोहरू पनि बनेका छन्, हामीले युट्युबमा गएर हेर्न पनि सक्छौँ। त्यसै गरी पुरानो संसार लगायतका टेलिचलचित्रमा उहाँ खेल्नुभयो र उहाँले आवश्यक पऱ्यो भने टेलिचलचित्रको निर्देशनको काम पनि गर्दै आउनुभएको छ र उहाँले म्युजिक भिडियो रेकर्ड गर्ने पनि आवश्यक पऱ्यो भने र त्यसको सम्पादन गर्ने लगायतका थुप्रै काममा चाहिँ उहाँ चाहिँ आबद्ध हुँदै आउनुभयो। यसले गर्दा उहाँलाई एकजना हास्य व्यङ्ग्य अथवा एउटा सामान्य कलाकारको रूपमा मात्र होइन कि उहाँ धेरै विधामा धेरै काममा चाहिँ हात हालेर त्यसमा चाहिँ सफल भएर आउनुभएको कारणले गर्दा उहाँलाई एउटा भर्सटाइल, एउटा चाहिँ सबै धेरै सिपहरू भएको एउटा चाहिँ मल्टी ट्यालेन्ट कलाकारको रूपमा, व्यक्तिको रूपमा चाहिँ हामीले चिन्न सक्छौँ। उहाँ हुनुहुन्छ तिलक रोका। उहाँसँग आज हामी उहाँको कलाकारिता जीवन पछिल्लो चरणमा उहाँले के गरिराख्नु भएको छ यहाँबाट सुरु गर्नेछौँ र उहाँको कलाकारिता जीवनको बारेमा हामी आज छलफल गर्नेछौँ। तिलक सर, कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत, नमस्कार गर्न चाहन्छौँ।
हस्, हाम्रो जीवन हमाल ज्यू लगायत सम्पूर्ण गोल मिडिया खबरका होल युनिट लगायत हाम्रो क्यामेरामा हुनुहुन्छ हाम्रो रोमन बुढा मगर लगायत सम्पूर्णजनालाई सम्झिँदै देश तथा विदेशमा रहनुभएका हाम्रा सम्पूर्ण दर्शकवृन्द, दर्शक महानुभावहरू, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णजनालाई म तिलक रोकामगरको नमस्कार। जेदो झोरले सिमिन पाउँ।
अब तपाईँसँग कुराकानी आज मैले सुरु केबाट गरेँ भने तपाईँको एउटा म्युजिक भिडियो भर्खर मात्र युट्युबमा हामीले सुन्न पायौँ, देख्न पायौँ।
हजुर
त्यसमा तपाईँ आफ्नो आवाजमा गीत पनि गाउनुभएको छ, त्यो सँगै त्यही गीतमा तपाईँले अभिनय पनि गर्नुभएको छ। त्यसकारण यो गीत सायद गीत आफैले लेख्नुभएको पनि हो, त्यसकारण गीत आफै लेख्ने पनि, त्यसलाई चाहिँ सङ्गीत भर्ने पनि, त्यसमा म्युजिक भिडियोमा आफू चाहिँ कलाकारको रूपमा अभिनय गर्ने पनि र त्यसलाई चाहिँ आवाज दिने पनि, यो 3-4 थरीको काम एकैचोटि गर्नुभएको छ होइन?
हजुर, मैले आफै लेखेको।
यो गर्दा कस्तो अनुभव हुनेछ? मैले यहाँबाट प्रश्न सुरु गरेँ तिलक सर।
भन्नुपर्दाखेरि त्यसलाई एकैचोटि गर्ने त होइन, तर क्रमशः गीत लेख्ने टाइममा गीत लेख्यो, त्यसपछि त्यसलाई अब लय भर्ने भन्छन् होइन, स्टेप बाई स्टेप भर्दै गर्दै जाने।
हजुर, त्यो स्टेप बाई स्टेप गर्नु।
अनि त्यसपछि अब पाला रेकर्डको अब आफैले गाउने होइन। खास त्यो गीत मैले आफैले गाउने भनेर नै बनाएको हो, त्यस कारणले आफ्नै स्वर अब एउटा रहरै त हो मान्छेको।
हजुर, त्यो के छ प्रसङ्ग, सन्दर्भ के छ? गाउँठाउँको नयाँ रीतिथिति यताउता।
त्यसमा विशेष गरी एउटा माया प्रेमको पनि छ र अर्को कुरा मैले त्यसलाई विभिन्न लगभग यो काठमाडौँदेखि पश्चिम भेगका करिब करिब थुप्रै जिल्लाहरूलाई पनि समेटेर बनाएको छ, नामहरू पनि छ।
ए, जिल्लाका नामहरू जोडेर गीत बनाउनु भएको छ।
हजुर, जिल्लाहरूको नाम जोडेर त्यसलाई अलिकति माया प्रेममा पनि होइन जोड्दै प्रेम हो, त्यसरी चाहिँ अब बनाएको गीत छ।
प्रेम प्रसङ्गलाई जोडेर।
अब जे होस् दर्शकहरूले राम्रै मानिदिनु भएको छ अहिलेसम्म।
यो गीत सङ्गीतमा लाग्नु भएको कति समय?
यो क्षेत्रमा भनेर म लाग्न त म दशक नै भइसक्यो लगभग है।
हजुर,
पहिला चाहिँ म सडक नाटकबाट अब आएको मान्छे हो।
सुरुवात कलाकारिता क्षेत्रमा सडक नाटकबाट सुरु गर्नुभयो, प्रवेश गर्नुभयो।
सुरुवात म सडक नाटकमा, हजुर हजुर, सडक नाटकमा हिँड्दा हिँड्दै अब अरू अरू साथीभाइहरूले मञ्चमा कहिलेकाहीँ गाउने माइक समातेर है, अनि त्यतिखेर मलाई पनि रहर हुन्थ्यो कि अलिकति माइक समातेर मैले नि गाउँथेँ।
हजुर,
अनि गाउँदा गाउँदा अब त्यही त हो नि, अब गाए गरेपछि हुने त रहेछ भन्ने लाग्यो। त्यसपछि मैले सुरुमा चाहिँ एउटा गीत, म रोल्पामा थिएँ त्यतिखेर, एउटा गीत मैले रेकर्ड पनि गरेँ।
हजुर।
बजारमा भनौँ न छन् त, चिटिक्कै परेकी रोल्पाली नानी रात्रि बस चढाई नेपालगञ्ज लैजाने भन्ने एउटा रोल्पामा बस, हजुर रोल्पाकै सेरोफेरोमा बनायो।
तपाईँ रोल्पाकै सेरोफेरोमा गीत बनाउनु भयो। तपाईँ रोल्पावासी हो?
म हाम्रो जिजुबाजेहरू त रोल्पाली, तर हाल चाहिँ अहिले नेपालगञ्ज हो।
ए, त्यहाँबाट बसाइ सरेर उता हुनुहुन्छ?
तपाईँको रोल्पाबाट पनि हाम्रो जिजुबाजेहरू दैलेख गएका, मेरो जन्म चाहिँ दैलेख भयो।
ए, दैलेख। हजुर।
म 1-1.5 वर्षको हुने बेला चाहिँ नेपालगञ्ज यानि बाँके जिल्लामा झर्नुभयो बुवाहरू, अब त्यहीँ हुर्के फुर्के, अब त्यतै भयो भनौँ अहिले।
तपाईँ सानोदेखि चाहिँ यो गीत सङ्गीत क्षेत्रमा लाग्नको लागि त्यो वातावरण, प्रेरणा, माहौल चाहिँ के त्यस्तै थियो के थियो
थिएन। त्यो कस्तो थियो भने यो पछि अचानक भएको हो।
तपाईँको रहरले?
पहिला पहिला त यो चिज भन्ने त मलाई सपनै जस्तो थिएन, तर स्कुलमा चाहिँ अहिले हाम्रो अझै पनि हुनुहुन्छ मलाई पढाउने सर हाम्रो रामबहादुर पाण्डे, उहाँले चाहिँ स्कुलको कम्पिटिसनमा चाहिँ हामीलाई नचाउनुहुन्थ्यो कि कहिले प्रतियोगितामा।
थाहा थिएन। हजुर। ए, त्यो प्रतियोगिता
अनि ठाउँ ठाउँमा गएर हामीले फर्स्ट मारेर आउँथ्यौँ, कहिले सेकेन्ड मारेर आउँथ्यौँ होइन, नाच्ने चाहिँ। अनि उहाँले आफ्नै मुखले गीत गाएर हामीलाई नचाउनुहुन्थ्यो। तर अब जे सानो हुँदाखेरि नाच्ने चाहिँ गरियो, अरू यस्तो गीत गाउँला भन्ने त म सपनै देखेको थिएन वास्तवमा। अनि
पछि गाउन चाहिँ कहिलेदेखि?
जब म यो सडक नाटकमा हिँड्न थालेँ त्यहाँदेखि अलिअलि त्यसो लाइभ दोहोरीहरू गाउँथे मान्छेहरूले, त्यो हेर्न थालेँ। अनि त्यहाँदेखि आफूले नि अलिअलि रहर जाग्यो, अलिअलि गाउन थालेँ। त्यो गर्दा गर्दा अब एल्बमहरू रेकर्ड गरियो आफूले, अनि हुने त रहेछ भन्ने लाग्यो। यस त्यस्तो पुरा फुल सङ्गीत सिकेर नै गरे त होइन मैले।
हो। यो क्षेत्रमा लाग्दा के हुन्छ? कमाइ हुन्छ कि कमाइ जान्छ, के हुन्छ?
होइन, सुरु सुरुमा त कमाइ जान्छ नै, तर यसलाई चाहिँ व्यवस्थापन राम्रो गर्ने हो भने आउँछ पनि।
हजुर हजुर
तर अब एक दशक भए तापनि मैले त्यो क्षेत्रलाई निरन्तर त दिन सकेको छैन, त्यो भएर पनि होला अहिलेसम्म त अब लगभग बिचबिचमा अब त्यही कतै कतै कार्यक्रमहरूमा बोलाउनुहुन्छ, अब अलिअलि त्यहीबाट खर्च आउने हो, अनि युट्युबबाट अलिअलि आयो भने त्यही आउने, नत्र भने अब यसमा अब आफ्नो तर्फबाट एल्बम तयार गर्ने हो भने त जाने नै हो, अब खर्च चाहिँ लाग्छ।
हजुर। ए, त्यो बनाउन खर्च लाग्छ। तपाईँको त छोरीले पनि गीत गाउने गर्नुहुन्छ होइन?
छोरीले अहिले भनौँ न एउटा यही गोल मिडियाले सहयोग गरेर चाहिँ गोल मिडियाको युट्युबमै छ, ऱ्याप गीत चाहिँ उसले बनाएको थियो।
ए हजुर।
अब उसलाई चाहिँ अब जे होस् अरू पनि तयारी थुप्रै तयारी गरिरहेको छ उसले। अब एकैचोटि रेकर्ड चाहिँ त्यो चाहिँ गरे उसले।
तर रेकर्ड चाहिँ त्यो गर्नुभयो उहाँले।
अब पछिल्लो चरणमा तपाईँको एउटा गीत आयो नि, मैले अघि पनि सन्दर्भ ल्याएको थिएँ नि, रुमालै फरर भन्ने, त्यसको चाहिँ प्रचारको कुरा के छ, भइरहेको छ?
हजुर हजुर।
त्यो भ्युज भइरहेछ, राम्रो छ?
प्रचार अब भ्युज अब नयाँ च्यानल हो,
हजुर,
पुरानो च्यानल त अब मसँग मैले अरूलाई दिएँ, त्यस कारणले अहिले मसँग च्यानलै थिएन, त्यस कारणले अहिले युट्युब च्यानल अब पहिला पहिला अरू अरू कार्यक्रम गरिन्थ्यो त्यो युट्युब च्यानलमा, त्यो मैले अरूलाई दिएँ।
युट्युब च्यानल हजुर,
र अहिले फेरि त्यो गीत बनाइसकेपछि आफ्नो युट्युब त हुनुपर्ने रहेछ जस्तो लागेर
किन राख्न सजिलो हुने भयो।
सजिलो हुने। अब किनभने आफ्नो थुप्रै गीतहरू अरू अरू युट्युब च्यानलमा छन्, त्यो न रोयल्टी पाउने न चलाउन सक्ने न केही, त्यस्तै भयो क्या, न ओगल्नु र के भन्छ नि
नमिल्नु न ओगल्नु जस्तो भयो।
त्यस्तो भएको कारणले अहिले चाहिँ आफ्नै च्यानल खोलेर चाहिँ मैले यो गीतलाई चाहिँ अब आफ्नै च्यानल मार्फत हालेको, 0 सब्सक्राइब भन्नाले खोल्ने बित्तिकै हालेको। अब
भर्खर तयार पार्नुभयो, ठ्याक्क राखिहाल्नु भयो।
त्यस्तो अब आस लाग्दो चाहिँ भइरहेछ, तर त्यति चाहिँ अब छैन नै भनौँ न। अब बिस्तारै बिस्तारै राम्रै भइरहेछ भन्ने प्रतिक्रियाहरू राम्रै आइरहेछ दर्शकहरूबाट।
त्यस बिस्तारै बिस्तारै गइरहेको। तपाईँलाई यो गीत सङ्गीत क्षेत्रमा लाग्न परिवारको पनि राम्रै सहयोग छ?
परिवार त अब मेन कुरा आफ्नै जीवनसङ्गिनी, उहाँको सपोर्टले नै म बिचमा त ए हुँदैन यो हराउने चिज बेकारमा किन गर्नु भन्छु, उहाँले नै आफै चाहिँ अब
हो, गीत सङ्गीत क्षेत्रमा चासो रहेछ भन्ने बुझ्नु पर्यो।
चासो छ, तर उहाँले गीत गाउनु त हुँदैन, तर उहाँले सपोर्ट चाहिँ बेसरी उहाँकै सपोर्टबाट म दशकौँसम्म, एक दशकसम्म टिक्नु भनेको उहाँको सपोर्टले त होला, प्रेरणा छ पाइरहेको छु।
त्यो प्रेरणा चाहिँ पाइराख्नुहुन्छ तपाईँ।
अझै पनि उहाँको होइन, अझै पनि गर्नुपर्छ, मान्छे हराउँछ, हराउँदै जान्छ होइन, बिचबिचमा अपडेट भइरहनुपर्छ भन्ने उहाँको सल्लाह हुन्छ र उहाँले सक्दो चाहिँ सपोर्ट गर्नुहुन्छ।
तपाईँ गीत सङ्गीतको कुरा भयो यो होइन, तपाईँ त फेरि मैले अघि पनि भने धेरै कुराहरू सिपदेखि लिएर धेरै कुराहरूमा तपाईँ गर्दै गर्दै आउनुभएको छ।
हजुर
तपाईँ हास्य व्यङ्ग्य क्षेत्रमा टेलिसिरियलमा खेल्ने हँसाउने कलाकार पनि हो तपाईँ होइन?
हजुर
हामीले कहिलेकाहीँ इन्द्रेणीको कार्यक्रममा सुल्पा ग्रुप भनेर त्यसको तर्फबाट तपाईँहरू चाहिँ त्यहाँ सहभागी भएको पनि हामी देख्न पायौँ।
हजुर
त्यसमा तपाईँले अब एकजना गाउँलेको भूमिका रोलमा चाहिँ त्यहाँ तपाईँ देखिनुभयो।
हजुर
मनोरञ्जनको क्षेत्रमा तपाईँले कति समय काम गर्नुभयो यो उसमा? मैले अघि कुरा गरेको मनोरञ्जनभित्रको पनि हो, गीत सङ्गीतको कुरा हो यो।
हजुर।
अहिले अब मैले उठाएको कुरा चाहिँ हास्य व्यङ्ग्यको कुरा, यो कहिलेदेखि चाहिँ सुरु गर्नु?
यो त्यही सडक नाटकबाटै नै हो। म खास गरेर यो हास्य व्यङ्ग्य मान्छेलाई हँसाएपछि आफ्नो आफूलाई आनन्द आउने के। सडक नाटकमा विशेष गरी मलाई रोलै त्यस्तै मिल्थ्यो कि कसरी हँसाउने हो होइन। अब मलाई चाहिँ सुरुमै लगेर अगाडि उभ्याइदिनु हुन्थ्यो, ए जुङ्गा सुङ्गा बनाएर होइन, त्यतिखेर अब त्यो मोसो सोसो दलेर के के गरेर मान्छेलाई कसरी हँसाउने र कसरी आफूतिर आकर्षित गर्ने भन्नेतिर मेरो रोल धेरै हुन्थ्यो त्यस्तोमा। त्यस कारणले अब सुरुमै मलाई उभ्याइदिएपछि मैले एकछिन हँसाउँथेँ मान्छेहरूलाई, अनि मान्छे त्यो अब सडक नाटक भनेपछि त सडक सडकमा देखाउने चिज हो, त्यस्तो एक्टिङ गर्ने अनि हँसाउने गर्दाखेरि मान्छेहरू हुर्रै जम्मा हुन्थ्यो कि।
एक्टिङ हुने भयो
अनि त्यतिखेर बल्ल हाम्रो जो उद्देश्य के थियो सडक नाटकको होइन, त्यो चाहिँ हामीले चाहिँ प्रस्तुत गर्थ्यौँ।
हेर्न। ए तपाईँलाई त्यसरी उभ्याएपछि मान्छे आकर्षण भएर आउने भए, त्यसपछि नाटकको उद्देश्य सहितको कार्यक्रम त्यसपछि हुने भयो।
हजुर, ओहो, त्यसरी पनि गरियो
त्यसलाई अब यो एउटा एक्टिङ एउटा अभिनय क्षेत्र भयो होइन।
एक्टिङ। हजुर,
तपाईँ यो पुरानो संसार लगायतका टेलिसिरियलमा पनि देख्यौँ हामीले, त्यसको के छ छोटो अनुभव के छ?
म एकदमै त्यो टेलिसिरियल बनाउँदाखेरि हुन त मैले पहिला पनि त्यो त त्यही हो भन्ने टेलिसिरियल गराएको थिएँ, अनि त्यसपछि के अरे हात लाग्यो सुन्ने भन्ने पनि बनाएँ, तर तिनीहरू चाहिँ अब बिचमै रोक्यौँ होइन। अहिले पुरानो संसार भनेको अब खर्चिलो एकदमै, विशेष गरी यसको उद्देश्य भनेको हाम्रो ऐतिहासिक टेलिसिरियल बनाउने र यसलाई हाम्रो भएका जुन कला संस्कृतिहरूलाई बचाइराख्न भनेर बनाइयो, बनाइ 18 भागसम्म पुर्याइयो। त्यसपछि अब विविध कारणले त्यही त हो नि, मान्छेलाई सधैँ एकिनासे हुँदो रहेछ, विविध कारणले चाहिँ त्यसलाई रोक्नु पर्यो। तर त्यसकोमा चाहिँ जे दर्शकहरूले अझै पनि भन्नुहुन्छ त्यो सिरियल कहिले सुरु गर्ने भनेर, तर एकदमै हेर्ने जतिले राम्रै मानिदिनु भएको छ।
त्यसको के थियो त्यो मानव जातिको इतिहासको कुराहरू खोज्न लाग्नु हो कि मगर समुदायको के इतिहास हो कि के हो त्यो खास?
हजुर, हो, हाम्रो होइन मगर समुदाय नभएर त्यो समग्र समुदायको थियो होइन। त्यसमा विशेष गरी अब पुराना पहिला पहिला हाम्रो बाबुबाजेहरूले के के गर्नुहुन्थ्यो त गाउँघरमा, कसरी आफ्नो जीविका उपार्जन गर्नुहुन्थ्यो, जीवनशैली के थियो उहाँहरूको होइन।
जीवनशैली कस्तो थियो,
अब मानौँ न एउटा नुनको सन्दर्भ छ, नुन त पहिला त पहाडमा त हुन्थेन, त्यसको लागि कहिले तल कोइलाबास कहिले बुटोल कहाँको गएर महिनौ दिन भारी बोकेर लिएर आउनु पर्थ्यो होइन।
बोकेर ल्याउने।
अब त्यस्ता चिजहरू छन् कि त्यस सिरियलमा। अब त्यही कथाहरूलाई हामीले आधार बनाएर अनि त्यसैलाई चाहिँ हामीले त्यसमा चाहिँ प्रस्तुत गर्न कोसिस गरेका थियौँ भनौँ।
यो पछिल्लो चरणमा तपाईँ इन्द्रेणीमा पनि जसरी जोइन हुनुभयो नि, इन्द्रेणी भनेको त सम्भवतः नेपालको गीत सङ्गीत क्षेत्रको एउटा चाहिँ डिजिटल प्लेटफर्मबाट, युट्युबबाट, टेलिभिजनबाट प्रसारण हुने मध्येको सबैभन्दा ठुलो साङ्गीतिक कार्यक्रम चाहिँ प्रस्तुत हुने एउटा प्लेटफर्म हो।
हजुर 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 हजुर
त्यसमा समेत तपाईँले मौका पाउनुभएछ। यसको सन्दर्भ के थियो केही?
हजुर। त्यो मैले त्यहाँ मौका पाउनु भनेको मेरो त्यो एउटा वेशभूषा, त्यो वेशभूषाले गर्दा मैले त्यहाँ मौका पाएको हो।
हजुर हजुर
किनभने यो रोल्पा रुकुमतिरका भाइ बहिनीहरू कलाकारहरू हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो मौलिक सकेसम्म मौलिक बचाएर राखौँ र जहाँ हामी जान्छौँ मौलिकलाई देखाऊँ, आफ्नो कला संस्कृति मौलिक होइन के छ त्यसलाई चाहिँ हामीले प्रस्तुत गर्नुपर्छ भन्ने हिसाबले।
हजुर, आफ्नो वेशभूषा।
अब मलाई चाहिँ उहाँहरूले त्यो धोती लगाएर होइन त्यो देखिरहनुहुन्थ्यो त्यो सिरियलहरूमा, अनि उहाँहरूले चाहिँ मलाई निम्त्याउनु भयो, ल तपाईँ आउनुपर्छ, हाम्रो वेशभूषा मर्न दिनु हुँदैन, हाम्रो कल्चर संस्कृतिहरू मर्न दिनु हुँदैन भन्ने हिसाबले त्यही जुन टेलिसिरियलमा चाहिँ मैले लगाउँथेँ त्यसलाई चाहिँ त्यहाँ आएर उहाँहरूले प्रस्तुत गर्ने मौका दिनुभयो कि।
हो।
त्यस्तै गर्दा गर्दा अब इन्द्रेणीसम्म पुग्यो। इन्द्रेणीमा पनि असाध्यै मन पराइदिनु भयो त्यो चिजलाई।
ए हजुर हजुर।
अनि जे होस् इन्द्रेणी मार्फत अब देश विदेशसम्म अब हेरिरहनु भएको छ। जे होस् अब इन्द्रेणीमा त्यो सुल्पा ग्रुपको लाइभ दोहोरीमा जे होस् बैरागी भनेपछि
सुल्पा ग्रुप भनेको कस्तो खालको ग्रुप हो?
सुल्पा ग्रुप भनेको एउटा यस्तो लाइभ दोहोरी ग्रुप हो, जसले दोहोरी गाउने ग्रुप हो।
दोहोरी गाएर रेकर्ड गरेर,
रेकर्ड पनि गर्छ उसले, अफिसियल रेकर्ड पनि गर्ने भयो।
हजुर,
र लाइभ दोहोरी भनेको लाइभ दोहोरी भन्ने अहिले रेकर्ड गर्ने पनि हो होइन, युट्युबमा राख्ने।
गाउने अनि रेकर्ड गर्ने, त्यसलाई चाहिँ युट्युबमा राख्ने,
अनि उसले चाहिँ लाइभ पनि गर्छ, जस्तै तपाईँहरूले प्रत्यक्ष प्रसारण पनि भइरहेको छ अब।
प्रत्यक्ष प्रसारण गर्ने, गाएको, बाजा बजाएको, नाचेको सबै।
हजुर, त्यो पनि छ उहाँहरूको। के कस्तो भने अस्ति मानौँ न सारङ्गी संसारको हाम्रो यो त्यो नयाँ स्टुडियो उद्घाटन भयो, त्यहाँ प्रत्यक्ष प्रसारणमा हाम्रो सुल्पा ग्रुपलाई दिनुभएको थियो उहाँहरूले।
हजुर। ए
अब लाइभ दोहोरी टोली भनेपछि अब ग्रुपै हो, अब ग्रुपको नाम चाहिँ सुल्पा राखिएको
त्यो ग्रुप हुन्छ, बाजा गाजा नाच्ने गाउने कलाकार सहितको एउटा समूह हो, त्यसको नाम चाहिँ सुल्पा हो।
समूह हो। त्यो ग्रुपको नाम सुल्पा हो, किनभने हाम्रो बाबुबाजेहरूले पहिला सुल्पा तान्नुहुन्थ्यो नि त, त्यस कारणले त्यो सुल्पा भनेको पनि एउटा हाम्रो संस्कार हो।
त्यो एउटा परिचय झल्किने किसिमको नाम राख्नुभयो।
हजुर हजुर, त्यस कारणले सुल्पा ग्रुप
त्यसको माग जहाँ जहाँ हुन्छ तपाईँ त्यहाँ त्यहाँ पुग्नुहुन्छ,
अवश्य पनि। अहिले हामीले भनौँ न सुल्पा ग्रुप इन्द्रेणीमा त हामीलाई नम्बर 1 मै राख्नु भएको छ होइन,
बोलाइराख्नुहुन्छ बेला बेला है।
बोलाइरहनुहुन्छ। र फेरि सुल्पा ग्रुप भनेको नेपालको टप पनि भनिसक्नु भएको छ अब उहाँ हाम्रो कृष्ण कँडेल सर।
कृष्ण कँडेलजीले
अनि त्यसै गरी अन्त अन्त पनि सुल्पा ग्रुप भनेपछि जे होस् राम्रो राम्रो ऊ छ भनौँ।
चिन्छन् सबैले, कला भएको एउटा कलाकार समूह,
हजुर, कला त सबैको हुन्छ, तर मौलिक वेशभूषा सहितको जाँदाखेरि अलिक छुट्टै प्रकारको छ कि, छुट्टै झल्किन्छ कि सुल्पा ग्रुप भनेपछि।
त्यो परिचय नै बेग्लै बन्ने खालको भयो।
त्यस कारणले नै चाहिँ अब उहाँहरूले नेपालकै अब राम्रो भन्नुभएको छ। त्यही हो।
यो गीत सङ्गीत कला क्षेत्र, त्यसपछि नाट्य हास्य व्यङ्ग्य क्षेत्रमा लागेर कमाइ भएको छ कलाकारहरूलाई, के छ यहाँको अनुभव के छ?
यस्तो हो, अब कलाकारहरूलाई कमाइ छैन भन्ने हो भने कमाउनेले कमाएकै छन् होइन। जसले आफ्नो व्यवस्था राम्रो गर्दै गएर सुरुदेखि राम्रो खुड्किला चाल्दै गएको मान्छेको त कमाइ नभएको होइन, छ होइन। तर जसले गर्दै छोड्दै गर्दै छोड्दै, जस्तै म परेँ होइन,
त्यो बिचमा निरन्तर नभएपछि गाह्रो हुने भयो नि,
निरन्तर नभएपछि त्यो मान्छे एकचोटि क्लिक भइसकेपछि फेरि अलिकति हरायो भने त्यो मान्छेलाई खासै त्यति भेट्नु गाह्रो हुँदो रहेछ कि।
त्यो भेट्न गाह्रो हुने भयो।
म पनि त्यस्तै ओझेलमा परेँ बिचमा, मेरो पनि नभएको होइन, दर्जनौँ गीतहरू छन् मैले आफैले गाएका, तर बिचमा ओझेलमा पर्यो, आफ्नो युट्युब च्यानल थिएन, कतिकोमा अरू अरूलाई दिइयो, उनीहरूले चाहिँ अब न सेयर गरिदिने न त्यत्तिकै युट्युबमा हाल्ने मात्रै। अब प्रचार प्रसार केही नभएपछि नहुँदो रहेछ। अहिलेको जमाना भनेको प्रचार प्रसार नै रहेछ क्या।
प्रचार प्रसारको महत्त्व चाहिँ धेरै हुने भयो।
हजुर,
अनि के छ अब आज हामी सक्छौँ एउटा गीत सुन्न सक्छौँ? छोटो टुक्का।
म हुन त मेरो गीत थुप्रै छन्, तर त्यही अहिले आएको नयाँ गीत चाहिँ सुन।
त्यो तपाईँ पछिल्लोचोटि नयाँ लिनुभएको छ, त्यसैको एक टुक्का सुनौँ न त।
हे माथि पर डोल्पा दुनै तल जाजारकोट, लाली घाँसी बिगारी छौ पिपल पाते ओठ। हे हेर्दा राम्रै गाउँ गोरी गोरी, मलाई साह्रै मन पर्यो यही मोरी। हेर्दा राम्रै गाउँ गोरी गोरी, मलाई साह्रै मन पर्यो यही मोरी। नेपालगञ्जको रिक्सामा सरर, सानानीको रुमालै फरर। नेपालगञ्जको रिक्सामा सरर, सानानीको रुमालै फरर। सानानीको रुमालै फरर।
यो चाहिँ यो पछिल्लोचोटिको गीतमा टुक्का
हजुर, यो पछिल्लो अहिले जो बजारमा भर्खरै आएको छ यो गीत गाएँ।
माया र प्रेमसँग सम्बन्धित गीतहरू लेख्न सजिलो लाग्छ?
होइन, अहिले बजारमा अब कस्तो किसिमको मान्छेहरूले उ गर्छ होइन, त्यस्तै अब भनौँ न, अब गीतहरू त अब जुन सन्दर्भमा पनि लेख्न सकिन्छ होइन, अब राजनीतिकदेखि लिएर हरेक चिजको विषयवस्तुहरूमा लेख्न सकिन्छ। तर अहिले म अलि धेरै वर्ष बिचमा ग्याप भएको कारणले, अहिले कोरोना कालदेखि यता म अलिकति ग्यापै भएको थिएँ जे होस्, त्यस कारणले अलिकति यो अलि सबैलाई नचाउने खालको गीत बनाउनु त भन्नेले, नचाउने भनेपछि त्यही माया प्रेममै अलिकति बढी जोडिन्छ, अलिक छिटो खालको छ।
लय पनि अलिक छिटो खालको बनाउनु भएको छ होइन?
त्यस कारणले मैले अहिले चाहिँ यो हल्का माया प्रेम टाइपकै अलि छिटो झ्याउरे भनौँ न, त्यो गराएको कारण त्यो हो, नत्र त गीत त अरू पनि हुन्छन् हुन त।
विभिन्न प्रसङ्गमा सामाजिक विषयवस्तुदेखि लिएर माया प्रेम सबैमा लेख्न कलम चलाउन सक्नुहुन्छ।
हजुर हजुर
यो गीत सङ्गीत क्षेत्रलाई तपाईँको आफ्नो व्यवसाय पेसा छँदैछ, त्यो हुँदाहुँदै पनि गीत सङ्गीत क्षेत्रलाई पनि तपाईँको कलाकारिता क्षेत्रलाई पनि निरन्तर लाने योजना छ?
हजुर। अब भगवान्ले कतिको साथ दिन्छन् र अब घर परिवारबाट त मलाई सपोर्ट छँदैछ होइन। अब भगवान्ले साथ दिनु र आफ्नो भाग्यले कहाँसम्म पुऱ्याउँछ भन्ने हो। सकेसम्म त अब निरन्तर जाउँ भन्ने हुन्छ, तर विविध कारण के हुन्छ भने अब काठमाडौँको ठाउँमा बसाइ होइन, विभिन्न कारणले गर्दाखेरि हामी ब्याक हुन बाध्य छ कि होइन। त्यस कारणले अब ठ्याक्कै म निरन्तरै दिन्छु त भन्ने सकिँदैन। अब त्यो त सबैलाई थाहा भएकै कुरो हो। अब एक्लै भइदिए भए त सायद हुन सक्थ्यो, यो निरन्तर जानु गइन्थ्यो। अब परिवारवाला मान्छे, अब परिवारलाई पनि हेर्नु पर्यो होइन, बच्चाहरू पढ्दैछन्, सानो सानो छैनन्, फेरि ठुल्ठुला खर्चिलो धेरै छ होइन।
खर्च हुन्छ।
हरेक किसिमले गर्दाखेरि बिचमा रोकिन्छ कि भन्ने डर त छ, बिचमा रोकेको पनि हो। अहिले फेरि म आफ्नो टाउको शिर उठाउँदैछु होइन।
तर सकेसम्म यसलाई चाहिँ निरन्तर लग्छु भन्ने चाहिँ छ।
जे होस् छन् त, तर हेरौँ कतिको अब खुड्किलो चढ्दा चढ्दै अब कहाँसम्म पुगिन्छ भन्ने।
तपाईँ यो धेरै मैले तपाईँलाई गीत लेख्ने पनि, गाउने पनि, अभिनय पनि गर्ने, म्युजिक भिडियो एडिट पनि गर्ने, क्यामेरा पनि चलाउने, सबै किसिमको हुनुहुन्छ नि तपाईँ।
हजुर,
यसभित्रको सबैभन्दा मनपर्ने विधा चाहिँ के हो त?
यो भित्रको सबैभन्दा मनपर्ने चाहिँ मलाई यही अब खास गरेर त्यो कमेडी हँसाउने नै मनपर्ने हो, हाँस्य व्यङ्ग्य नै मनपर्छ।
हाँस्य व्यङ्ग्यतिर
किनभने त्यसमा चाहिँ सबै मेरो कलालाई देखेर हाँस्नुभयो भने आनन्द त्यहीबाट आउँछ। गीत गाउन पनि राम्रै लाग्छ, किनभने गीतले चाहिँ अलिकति मान्छेलाई चिनाउँछ होइन। त्यति स्वर नराम्रो भए पनि मेरो गीतको प्रशंसा चाहिँ जे होस् भइरहेको छ, त्यही नै खुसी लाग्छ, आनन्द लाग्छ नि त।
भइरहेछ।
अब बाँकी त अरू त भएसम्म सबै गरिन्छ गर्नु त होइन। अब नाच्न पनि अब पहिला नाच्न पनि ठुलो रहर म सानैदेखि होइन, त्यस कारणले मैले थ्योरिटिकल सिकेरै नाचेको, नाच्थेँ पहिला। अहिले त अब धेरै भयो ननाचेको, त्यो कारणले अहिले चाहिँ
ए त्यो नाच्ने सम्बन्धीको त्यो क्लास पनि लिनुभएको छ?
क्लास पनि लिएको मैले।
हजुर, क्लास पनि लिएको,
तपाईँ अस्तिको यो पछिल्लोचोटिको म्युजिक भिडियोमा तपाईँ आफै नाच्नु भएको छ नि त।
आफै नाचेछु। तर यतिखेर म सबै नाचभरि खाइसकेको थिएँ, त्यति राम्रो चाहिँ गर्न सकेन, समय पनि भएन कि यतिखेर म्युजिक भिडियो गर्ने बेला अब यता हतार हतारमा त्यति राम्रो पनि गर्न पाइएन।
त्यही पनि राम्रो छ। ए हतार।
तर जे जस्तो भए पनि दर्शकबिनहरूले अब राम्रै मानिदिनु भएको छ, त्यही नै खुसी छ होइन। अब आगामी गीतहरूमा राम्रो नाचौँला भन्ने चाहिँ छ। पहिला पनि दुई चारवटा म्युजिक भिडियोमा नाचेकै छु नाच्नु त होइन। जस्तै हाम्रो मौलिक गीतहरू, सालैजो गीतहरूमा, रोइला गीतहरूमा पनि नाचेकै छु म, झ्याउरे गीतमा पनि नाचेकै छु। तर यसपालि आफ्नै गीतमा चाहिँ राम्रोसँग नाच्न पाइएन, त्यही हो। किनभने समयको अभाव, सबै आफैले गर्नुपर्ने, म्युजिक भिडियो निर्देशनदेखि लिएर नाच्नुपर्ने आफै, त व्यवस्था पनि सबै आफै गर्नु पऱ्यो होइन। धन्न हाम्रो भूमे समाज हुनुहुन्थ्यो, भूमे समाजहरूले खाना पकाइदिनुदेखि लिएर अलिकति व्यवस्था धेरै उहाँहरूले गरिदिनु भयो, उहाँहरूले सहयोग गरिदिनु भयो।
ए उहाँले सहयोग गर्नुभयो।
उहाँहरूलाई अहिले यो क्यामेरादेखि धेरै धेरै धन्यवाद छ। विशेष गरेर हाम्रो लालकुमारी बुढा मगर र उहाँ भूमे समाजको अध्यक्ष, त्यसपछि हाम्रो त्यही भूमे समाजका महासचिव मदन रोकामगर लगायत हाम्रो सदस्यहरू सम्पूर्णजना, जोखमान दाई अब होइन सब थुप्रै हुनुहुन्छ, उहाँहरूले एकदम सपोर्ट गर्नुभयो र झन् त्यही सम्पन्न राम्रै भयो, सजिलो भयो।
त्यो सम्पन्न गर्न सजिलो भयो, सहयोग पुग्यो।
त्यस कारणले अब त्यति राम्रो त बनाउन सकिएन, किनभने अब समय पनि नहुने। अहिलेको मानिस काठमाडौँमा धेरै समय
मान्छे आफ्नो व्यस्त हुन्छ आफ्नो काममा।
व्यस्त हुन्छ, त्यस कारणले अब छोटोमा ठिक जे हो समग्रमा ठिक ठिकै बन्यो भनौँ।
अब कार्यक्रमको अन्तिममा जाँदा जाँदै तपाईँको यो पछिल्लो म्युजिक भिडियो हेर्नुहुने दर्शकहरू, त्योभन्दा अगाडिका तपाईँका आफ्ना विभिन्न टेलिसिरियल हेर्ने दर्शकहरूदेखि लिएर तपाईँको आफ्नो समुदाय, तपाईँको आफ्ना साथीहरूलाई गोल मिडिया हाम्रो यो च्यानल मार्फत चाहिँ के भन्न चाहनुहुन्छ, छोटोमा भन्नुहोस्, त्यसपछि बिदा हुन्छौँ।
सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। मेरा जति पनि शुभचिन्तक हाम्रा दर्शकबिनहरू, आमा बुवा दाजु भाइ बहिनी सङ्गी साथीहरू जति पनि हुनुहुन्छ, देश तथा विदेशमा रहेर मलाई हेरिरहनु भएको छ। एकदमै अहिले पछिल्लो चरणमा हुन त अब मैले अब जति हाँस्य कमेडी जे जस्तो गरे पनि अहिले पछिल्लो चरणमा एउटा चाहिँ सानानीको रुमालै फरर भन्ने गीत आएको छ, त्यसलाई यसो हेरिदिनु होला, माया गरिदिनु होला भन्ने आशा छ। नयाँ च्यानल हो, सब्सक्राइब पनि हानिदिनु होला र कमेन्ट गर्न नबिर्सिनु होला। र जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सबै खुसी रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। र साथै गोल मिडियालाई पनि मलाई यो क्यामेरा अगाडि दुई शब्द केही बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। लगायत हाम्रो जीवन सर हुनुहुन्छ, हाम्रो एकदम सम्पादक पत्रकार, एकदमै पुरानो पहिलेदेखि एकदम भनौँ न एकदम भक्त हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब हेरिदिनु होला। पछिल्लो चरणमा म विशेष गरी अहिले त्यही गीतकै सिलसिलामा आएको थिएँ, केही दुई चार भलाकुसारी गऱ्यौँ। गीत त मेरो थुप्रै छन् पहिलेदेखिका, अब तरुनीका जात, चिटिकै परेकी रोल्पाली नानी होइन, अब माया जबरजस्ती, पिरतीको जालमा होइन, बरपिपल छाया, यस्ता गीतहरू थुप्रै छन्। तर तिनी सबै ओझेलमा छन्, युट्युबमा सर्च गऱ्यो भने आउँछ आउनु त, तर पनि सकेसम्म अहिले पछिल्लो गीतलाई अलि माया गरिदिनु होला है भन्न चाहन्छु।
हुन्छ, तपाईँको आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर हामीसँग भलाकुसारी गर्नुभयो। खास गरी हामीले तपाईँको गीतको चाहिँ एउटा राम्रो प्रचार होस्, धेरैभन्दा धेरै दर्शक श्रोताको बिचमा जाओस् भन्ने उद्देश्यसहित हामीले तपाईँलाई चाहिँ निमन्त्रणा गरेका हौँ।
हस्, धेरै धेरै धन्यवाद।
र हामी आगामी दिनमा पनि तपाईँसँग यस्ता यस्ता सन्दर्भमा फेरि कुराकानी गर्नेछौँ। यति भन्दै आजलाई भने हाम्रो कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।